नमस्कार, सुदूरपश्चिम न्यूजमा स्वागत छ। म राजन जयगढी। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी, यो हो न्यूज नेपाल टेलिभिजन। सुदूरपश्चिम न्यूज सुरु गरौं हेडलाइन्सबाट। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई काम गर्न रोक्न माग गरिएको रिटमा अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। मुख्यमन्त्री नियुक्ति सम्बन्धी सकल फाइल 20 गतेसम्म बुझाउन आदेश। तराईमा तापक्रममा निरन्तर वृद्धि। तराईमा आगामी 3 दिनसम्म तातो हावा र लहर चल्न सक्ने चेतावनी। नागरिक उन्मुक्ति पार्टीभित्र फेरि घमासान, अध्यक्षद्वारा अदालतमा जवाब पेश। आम माफी पाए पनि नैतिक चरित्र पुनर्स्थापना नहुने जिकिर। र बैतडीमा सार्वजनिक शिक्षाका सवालहरूमा नागरिक भेला, निशुल्क गुणस्तरीय तथा सर्वसुलभ व्यावहारिक सहभागितामूलक र प्रविधि मैत्री शिक्षा सुनिश्चित गर्न माग। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री दीर्घबहादुर सोडारीलाई काम गर्नबाट रोक्न माग गरिएको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश दिन अस्वीकार गरेको छ। अदालतले प्रदेश प्रमुखलाई वैशाख 20 गतेसम्म मुख्यमन्त्री नियुक्ति सम्बन्धी लिखित जवाब प्रस्तुत गर्न समय समेत तोकेको छ। मुख्यमन्त्रीमा सोडारीको नियुक्ति गैर संवैधानिक भएको दाबीसहित नागरिक उन्मुक्ति पार्टीका प्रदेश सांसद लक्ष्मण किशोर चौधरीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सर्वोच्च अदालतका न्यायाधीश बालकृष्ण ढकालको एकल इजलासले सो रिटमा पूर्ण सुनवाईपछि मात्र टुङ्गो लाग्ने गरी अन्तरिम आदेश दिन अस्वीकार गरेको हो। अदालतले रिट उप तत्कालै समाधान दिनुपर्ने भन्दै वैशाख 23 गते पूर्ण सुनवाईको मिति पनि तोकेको छ। अदालतले वैशाख 6 गते सुदूरपश्चिम प्रदेश प्रमुखबाट सोडारीलाई संविधानको धारा 168 को उपधारा 2 बमोजिम मुख्यमन्त्री पदमा गरिएको नियुक्ति र तत्सम्बन्धी कागजातको सकल फाइल राखेर लिखित जवाब पेश गर्न भनेको छ। रिटकर्ता नागरिक उन्मुक्ति पार्टी सांसद लक्ष्मण किशोरले सुदूरपश्चिम प्रदेश प्रमुख नजिर मियाले पहिलो पल्ट गरेको आह्वान अनुरूप आफ्नो पक्षमा स्पष्ट बहुमत प्रस्तुत गरे पनि सो प्रक्रिया बीचमै रद्द गर्नु र पुनः आह्वान गर्नु असंवैधानिक भएको दावी गर्नुभएको छ। तराईका जिल्लाहरूमा केही दिनदेखि निरन्तर तापक्रम वृद्धि भइरहेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार सुदूरपश्चिम प्रदेशका साथै लुम्बिनी तथा मध्य प्रदेशका जिल्लाहरूमा आगामी 3 दिनसम्म तातो हावा तथा लू चल्ने सक्ने प्रक्षेपण समेत गरेको छ। मौसम पूर्वानुमान महाशाखाको सोमबार साँझ 6 बजेको अध्यावधिक विवरण अनुसार सबैभन्दा बढी भैरवामा तापक्रम रेकर्ड गरिएको छ। भैरवामा सोमबार अधिकतम तापक्रम 40.9 डिग्री सेल्सियस पुगेको थियो। त्यस्तै सिमराको 40 डिग्री, जनकपुरमा 39.4, धनगढीमा 38.8 र नेपालगञ्जमा 38.4 डिग्री सेल्सियस तापक्रम पुगेको थियो। नेपालमा प्री मनसुन सुरु भएता तापक्रममा निरन्तर वृद्धि भइरहेको हो। आगामी मे महिनामा नेपालमा तापक्रम बढ्ने अनुमान गरिएको छ। केही सातादेखि चर्किएको नागरिक उन्मुक्ति पार्टीको आन्तरिक कलह नयाँ मोडमा आइपुगेको छ। सो पार्टीको नेतृत्व सम्बन्धी मुद्दामा जवाब दिने क्रममा अध्यक्ष रञ्जिता श्रेष्ठले संस्थापक रेशमलाल चौधरी अदालतबाट नैतिक पतन जनिने कसुरमा सजाय पाइसकेको व्यक्ति भन्दै पार्टीको सदस्य हुन समेत अयोग्य रहेको जिकिर गर्नुभएको छ। गत पुसमा भएको महाधिवेशनबाट रेशमको नेतृत्वमा गठन भएको केन्द्रीय कार्यसमितिलाई निर्वाचन आयोगले अस्वीकार गरेपछि रेशमले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। सो रिटको जवाब दिने क्रममा सोमबार अध्यक्ष रञ्जिताले रेशमले सजायबाट माफी पाए पनि नैतिक चरित्र पुनर्स्थापना नहुने जिकिर गर्नुभएको छ। उहाँका तर्फबाट अदालतमा पेश भएको जवाबमा रेशममाथि अपहरणमा परेका र आत्मसमर्पण गरेको प्रहरीदेखि अबोध बालकलाई हत्या गरेको गम्भीर आरोप समेत लगाइएको छ। अध्यक्ष रञ्जिताको जवाबमा आफ्नो पार्टीको विधानमा नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाएको व्यक्तिलाई सदस्य दिन नमिल्ने स्पष्ट व्यवस्था रहेको समेत उल्लेख गरिएको छ। अध्यक्ष रञ्जिताले अदालतमा पेश गर्नुभएको जवाबमा 2072 साल भदौमा भएको टिकापुर हत्याको घटनामा सङ्गठित रूपमा योजना बनाउने र वारदातमा आफै उपस्थित भई प्रहार गर्ने गराउनमा संलग्न भएको, ज्यानको भिख मागेका 8 जना प्रहरी कर्मचारीलाई विभत्स हत्या गर्न संलग्न रहेको लगायतका आरोप लगाइएको छ। शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताहको अवसरमा बैतडीमा सोमबार सार्वजनिक शिक्षाका विभिन्न सवालमा नागरिक भेला तथा प्रदर्शन भएको छ। सबै नागरिकलाई निशुल्क, गुणस्तरीय, सर्वसुलभ, व्यावहारिक, सहभागितामूलक र प्रविधि मैत्री शिक्षाको व्यवस्थाको माग गर्दै सोमबार बैतडीको खोटपेमा नागरिक भेला र प्रदर्शन भएको हो। शिक्षाका लागि राष्ट्रिय अभियानको सहयोगमा भुमेश्वर सामुदायिक विकास सङ्घको आयोजना तथा फोर्स नेपाल र सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपाल सङ्घको सहकार्यमा कार्यक्रम भएको थियो। सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ नेपालका उपाध्यक्ष प्रेमसिंह भाटका अनुसार अभियान अन्तर्गत वैशाख 23 गतेसम्म विभिन्न विद्यालयहरूबाट रूपान्तरणकारी शिक्षाका लागि विद्यार्थीहरूबाट पत्र सङ्कलन गरिने र 14 गते प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई बुझाइने कार्यक्रम रहेको छ। यस वर्ष रूपान्तरणकारी शिक्षा भन्ने नाराका साथ नेपालसहित विश्वका 150 बढी राष्ट्रमा शिक्षाका लागि विश्वव्यापी कार्य सप्ताह मनाइने जनाइएको छ। अभियानका क्रममा सोमबार खोटपेमा दबावमूलक र्याली निकालिएको थियो। र्यालीमा ठूलो संख्यामा विद्यार्थी, शिक्षक, नागरिक, अगुवा, स्थानीय जनप्रतिनिधि, बुद्धिजीवी लगायतको सहभागिता रहेको थियो। अछामका विद्यालयको आधारभूत तह कक्षा 8 को नतिजा नाजुक आएको छ। यस अघिका वर्षहरूमा विद्यालयहरूले नै उत्तर पुस्तिका जाँच गरेर नतिजा निकाल्दै आएकोमा यस वर्ष पालिकाबाट उत्तर पुस्तिका जाँच गरेर नतिजा प्रकाशन गर्दा नतिजा नाजुक आएको हो। जिल्लाका बान्नीगढी जयगढ गाउँपालिका र मेल्ले गाउँपालिकामा न्यून संख्यामा विद्यार्थी उत्तीर्ण भएका छन्। मेल्ले गाउँपालिकामा परीक्षामा सहभागी 627 जना विद्यार्थी मध्ये 104 जना मात्रै उत्तीर्ण भएका छन् भने बान्नीगढी जयगढ गाउँपालिकामा 337 जनामा 48 जना विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। जिल्लाको सदरमुकाममा रहेका मङ्गलसेन नगरपालिकाभित्र रहेका 16वटा आधारभूत तहबाट कक्षा 8 को परीक्षा दिएका 680 मध्ये 251 जना मात्रै उत्तीर्ण भएका छन्। मङ्गलसेन नगरपालिकाको शिक्षा शाखाका सहायक प्रमुख दीपक भण्डारीका अनुसार 36.11% विद्यार्थी मात्रै उत्तीर्ण भएका छन्। कक्षा 8मा सबै उत्तर पुस्तिका जाँच गर्ने र नतिजा सार्वजनिक गर्ने सम्मको काम पहिलो पटक नगरपालिकाले गर्ने उहाँले बताउनुभयो। विगतमा विद्यालयबाट परीक्षा सञ्चालन गरेर नतिजा प्रकाशन गरिँदा 80% भन्दा बढी विद्यार्थी उत्तीर्ण हुने गरेका थिए। कैलालीको धनगढी 2 बालुवा घाट स्थित मोहना नदीबाट अवैध रूपमा उत्खनन गरिरहेको जेसीबी प्रहरीले नियन्त्रणमा लिएको छ। सोमबार त्रिनगर प्रहरी चौकीका इन्चार्ज भरतनाथ योगीको नेतृत्वमा गएको प्रहरी टोलीले मोहना नदीबाट सुपप्र 01001 म 1696 नम्बरको जेसीबी बालुवा उत्खनन गरिरहेको भन्दै चालक सहित प्रहरीले नियन्त्रणमा लिएको हो। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब प्रवक्ता प्रहरी नायब परीक्षक डीएसपी कविन्द्र बोहराका अनुसार चालक गौरीगङ्गा नगरपालिका 4 निवासी श्याम चौधरीलाई समेत प्रहरीले नियन्त्रणमा लिएको जानकारी दिएको छ। सशस्त्र प्रहरीका प्रहरी निरीक्षक प्रकाश बहादुर चन्द विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। चन्दले नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी नियुक्ति लिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अभियोग छ। पछिल्लो समय 36 नम्बर गण डोटीमा कार्यरत चन्दले उत्तर प्रदेशको माध्यमिक शिक्षा परिषदबाट हाई स्कुल उत्तीर्ण गरेको भनेर नक्कली प्रमाणपत्र पेश गरेको छानबिनमा पुष्टि भएको अख्तियारले जनाएको छ। उनी सशस्त्र प्रहरी परिचरमा भर्ना भई इन्सपेक्टर पदमा बढुवा भन्नुभएको थियो। बैतडीमा पासोमा फसेको अवस्थामा चितुवा भेटिएको छ। सिगास गाउँपालिका 9 च्वाभेरी खोला भन्ने स्थानमा चितुवा पासोमा फसेको अवस्थामा भेटिएको हो। सोमबार बिहान स्थानीयले चितुवा पासोमा फसेको देखेपछि वनको टोली खटाएको डिभिजन वन कार्यालय बैतडीका प्रमुख दिलीप कुमार यादवले बताउनुभयो। उहाँले चितुवा फसेको विषयमा शुक्लाफाटा राष्ट्रिय निकुञ्जको टोलीसँग समन्वय भइरहेको जानकारी दिनुभएको छ। कैलालीको अत्तरियाबाट भन्सार छलीका सामान बरामद गरिएको छ। गोदावरी नगरपालिका 3 बाट व्यवहारिक अवस्थामा भन्सार छलीका सामान बरामद गरिएको हो। इलाका प्रहरी कार्यालय मालाखेतीका अनुसार अपराध अनुसन्धान शाखाबाट खटिएको विशेष टोली र अस्थायी प्रहरी पोस्ट चौकी डाँडाबाट खटिएको प्रहरी टोलीले 1,72,800 मूल्य बराबरका अवैध सामान बरामद गरेको हो। बरामद गरिएका सामानमा कुर्ता, धोती, थानको कपडा, चप्पल, सेन्डिल, प्याज र मोटरसाइकल रहेको इलाका प्रहरी कार्यालय मालाखेतीले जनाएको छ। बरामद गरिएका सामान कारबाहीका लागि भन्सार कार्यालय पठाइएको जानकारी दिएको छ।
हामी सुदूरपश्चिम न्यूजको अन्त्यमा आइपुगेका छौँ। समाचार सक्नु अघि हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्रीलाई काम गर्न रोक्न माग गरिएको रिटमा अदालतद्वारा अन्तरिम आदेश दिन अस्वीकार। मुख्यमन्त्री नियुक्ति सम्बन्धी सकल फाइल 20 गतेसम्म बुझाउन आदेश। तराईमा तापक्रममा निरन्तर वृद्धि। तराईमा आगामी 3 दिनसम्म तातो हावा र लहर चल्न सक्ने चेतावनी। नागरिक उन्मुक्ति पार्टीभित्र फेरि घमासान। अध्यक्षद्वारा अदालतमा जवाब पेश। आम माफी पाए पनि नैतिक चरित्र पुनर्स्थापना नहुने जिकिर। र बैतडीमा सार्वजनिक शिक्षाका सवालहरूमा नागरिक भेला। निशुल्क, गुणस्तरीय तथा सर्वसुलभ, व्यावहारिक, सहभागितामूलक र प्रविधि मैत्री शिक्षा सुनिश्चित गर्न माग। हवस् त, अहिलेलाई सुदूरपश्चिम न्यूज सकियो। राष्ट्रियताको पहरेदारी, जनअधिकारका पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। नमस्कार।